मर्न दिनु राम्रो कि यसलाई जागृत गराउनु राम्रो? अब शिक्षा के हो, शिक्षक के हो, यो नबुझिकन शिक्षालाई हामी सार्थक बनाउन सक्दैनौँ। म लिफ्टमा चढे, त्यो लिफ्ट कसरी मुभ हुन्छ भन्ने कुरा मलाई थाहा भएन। The things holding in your hand is actually the key that open your door gentleman भनेपछि एकदमै लज्जाबोध भयो मलाई। मलाई कम्प्युटर चलाउनै आउँदैन, बाफ्रे अब के गर्ने होला भन्ने भयो मलाई। कम्प्युटर चलाउन जान्दिनँ भनौँ, यत्रो ठुलो प्राडा भनिदिएको छ, चलाउन जान्दछु भनौँ, मलाई चलाउन आउँदैन। Think locally, work locally, think globally भन्छ अहिले। हामी भुटेको मकै खाजा हुन्छ भन्ने कुरा, गाईले दुध दिन्छ भन्ने कुरा बिर्सिसकेको अवस्थामा छौँ। दुध त ल्याक्टोजिनबाट आउँछ भन्ने छ, खाजा भनेको पिज्जा मात्रै हो भन्ने छ, भुटेको मकै त पाकेले खाने हो भन्ने छ। हामी फेसबुकमा नजोडिकन रहन सक्दैनौँ, कनेक्टिभिटीबाट हामी टाढा रहन सक्दैनौँ। फुटपाथमा एउटा दिनहीन जीवन बिताउँछन् भन्ने यस्तो सुनिन्छ। विद्यालय भनेको एउटा एब्स्ट्र्याक्ट हुन्छ, अमूर्त चिज हुन्छ विद्यालय। यो भाषा कस्तो हो त? यो भाषाभित्र केही ज्ञान छ कि छैन? हामी यो पुरानो परिपाटीलाई कसरी नयाँ परिपाटीसँग जोड्न सक्छौँ? यो आजको लागि हाम्रो चुनौतीको विषय बनेको छ। मलेसिया यति देशहरूबाट नेपालमा जे किसिमको राजनीतिक उतार चढावहरू भइराखेको छ, त्यो राजनीतिक उतार चढावमा विचार विमर्श गरौँ भन्ने निमन्त्रणा आइरहेको छ र म त्यसको लागि समय मिलाउने यो खालको एउटा जिम्मेवारीमा पनि अहिले छु। र पछिल्लो पटक म यो अर्घाखाँची जिल्लामा गएको थिएँ, एउटा यो एनजिओसँग जोडिएकै कार्यक्रम थियो। त्यसभन्दा अगाडि म सुनसरी गएँ, यता कपिलवस्तुतिर गएँ र पोखरा पनि गएँ। यसले मलाई के एउटा अनुभूति भएको छ भने नेपाली समाजको व्यवहार गर्ने प्रवृत्तिमा अब अहिले भिन्नता आउन थालेको छ। जेलाई हामीले हिजो इज्जतिलो कुरा ठान्यौँ, जेलाई हामीले सबभन्दा प्रतिष्ठित विषय ठान्यौँ, जेलाई हामीले आफ्नो मार्गदर्शक एउटा बिन्दु भन्ठान्यौँ, त्यो होइन कि त्यसको लागि हामीले एउटा नयाँ प्रवृत्ति विकास गर्नुपर्छ कि वैकल्पिक संस्कार परिपाटी यो हाम्रो लागि आजको आवश्यकता हो कि भन्ने ठाउँमा नेपाली समाज उभिँदै गएको मलाई यस्तो अनुभूति हुन थालेको छ। र त्यो क्रममा सर्वप्रथम साथीहरूले जो मलाई आज यो लायक यहाँ सम्झिनु भएको छ र म यहाँ उपस्थित छु, त्यसको लागि सबभन्दा पहिला मलाई यो लायक सम्झेको र यो अवसर उपलब्ध गराएकोमा सबै यस विद्यालयका सञ्चालक साथीहरू, शिक्षक साथीहरू, सरोकार सबैप्रति म आफ्नो आभार प्रकट गर्न चाहन्छु र शिक्षासँग जोडिएका केही कुराहरू संक्षिप्तमा उल्लेख पनि गर्न चाहन्छु। अब शिक्षा के हो, शिक्षक के हो, यो नबुझिकन शिक्षालाई हामी सार्थक बनाउन सक्दैनौँ। शिक्षा भनेको भविष्यको बाटो कसरी निर्दिष्ट गर्ने भन्ने बत्ती हो भने शिक्षक त्यो बत्तीलाई सार्थक तुल्याइदिने प्रकाश हो, ज्योति हो। बत्ती बालेपछि जुन प्रकाश उत्पन्न हुन्छ त्यो प्रकाशबाट उज्यालो देखिन्छ। गुरु भनेकै प्रकाश हो, गुरु भनेकै लाइट हो। त्यो गुरुले दिएको ज्ञानको आलोकमा मान्छेले आफ्नो जीवनलाई परिचालन गर्छ। त्यसकारण गुरु उपयुक्त हुनुपर्छ भन्ने कुरा त्यहाँ हो। त त्यो कुरालाई समायोजन गर्ने नै विद्यालयको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र विद्यालयले हासिल गरेको त्यो जिम्मेवारीलाई सार्थक बनाउने, किनभने विद्यालय भनेको एउटा एब्स्ट्र्याक्ट हुन्छ, अमूर्त चिज हुन्छ विद्यालय। त्यो विद्यालयलाई मूर्तता दिने पात्रहरू भनेका शिक्षकहरू हुन् र त्यो शिक्षकलाई कसरी त्यो ज्ञान प्रवाह गर्ने उपयुक्त मलिलो वातावरण निर्माण गरिदिने, त्यो चाहिँ विद्यालय सञ्चालक समितिहरूले गर्नुपर्ने हुन्छ। र त्यसको लागि सबैभन्दा ठुलो सरोकार राख्ने तबका भनेको चाहिँ विद्यार्थी हुन्छ। विद्यार्थी, व्यवस्थापन समिति र शिक्षकहरू तीन तबकाको समष्टि विद्यालय हुन्छ र यो विद्यालय पनि ती तीन तबकाको समष्टि हो। ती तीनटाहरू दत्तचित्त भएर यसमा लागेका छन् र उनीहरूको त्यो दत्तचित्तताले नै छोटो समयमा यो विद्यालयले आजको स्वरूप आकार गर्न सकेको भन्ने म विश्वास लिन चाहन्छु। किनभने कुनै पनि संरचना खडा गर्न सजिलो छैन, त्यो संरचनालाई जीवन्त राख्न अझ बढी चुनौतीपूर्ण हुन्छ र त्यो संरचनालाई समाजमा लैजान थप चुनौतीको विषय हुन्छ। र यो विद्यालय जसरी समाजमा आउन सकेको छ, यो विद्यालयले जसरी एउटा नयाँ शिक्षा प्रणालीको बारेमा पुरानो सामाजिक मूल्य मान्यतालाई आजको वास्तविकतासँग जोड्ने जुन एउटा शैक्षिक लक्ष्य राखेको छ, त्यो मलाई यस विद्यालयको खास विशेषता लाग्छ। म भर्खरै एउटा कार्यक्रममा लिएर भारतको महाराष्ट्र पुणेमा पुगेको थिएँ। त्यहाँको विद्यालयको व्यवस्थापन, त्यहाँको विद्यालय व्यवस्थापन र विद्यार्थीहरूले अवलम्बन गरेको एउटा शैक्षिक आदर्श, त्यो हेर्दाखेरि मलाई ठुलो प्रभाव जस्तो उत्पन्न भएको थियो। किनभने भारत आफै एउटा विशाल मुलुक छ, त्यसको संस्कार संस्कृति र परम्परा आफ्नै खालको छ, तर लामो समयदेखि त्यो भारतलाई विदेशीहरूले शासन गरे। पहिलो समय त्यहाँ मुगलहरूले शासन गरे। मुगलको उत्पीडनबाट उन्मुक्त के उनीहरू भएका थिएनन्। त्यहाँ फेरि बेलायती साम्राज्य आइपुग्यो। झनै 300 वर्ष बेलायती साम्राज्यले त्यो भारतमाथि शासन गर्दा भारतका सामाजिक मूल्य मान्यता र प्रथा परम्परा, शिक्षाको परिपाटी, सङ्गीतको परिपाटी, विद्याको परिपाटी ती सबै सङ्कटापन्न हुन पुगे र ती परिपाटीहरू पाश्चात्य शिक्षाले लिन पुग्यो। लामो सङ्घर्षपछि अन्तत इस्वी 1947 मा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भए तापनि पुरानो जुन शिक्षाको परिपाटी थियो, पाश्चात्य पद्धति र परम्पराका जे प्रभावहरू भारतीय समाजमा व्याप्त थिए, त्यसले त्यो समाजलाई गाँजेको गाँजै एउटा यस्तो अवस्था थियो। फलस्वरूप जो भारतीयपन थियो, जे भारतीय परम्पराहरू थिए, विशाल वेदको परम्परा छ त्यहाँ, महाभारतको परम्परा छ त्यहाँ, रामायणको परम्परा छ त्यहाँ, अरू कैयौँ स्थानीय प्रविधिका परम्पराहरू छन्। किनभने भारत आफै एउटा विशाल देश छ, त्यो भारतमा नभएको भनेको केही पनि कुरा छैन, हरेक कुरा त्यहाँ छ। तर आज भारतमा 5 करोडभन्दा बढी मानिसहरू फुटपाथमा एउटा दिनहीन जीवन बिताउँछन् भन्ने त्यस्तो सुनिन्छ। आर्थिक दृष्टिकोणले हेर्दाखेरि भारत विश्वको 12औं ठुलो अर्थतन्त्र हो र अत्यन्त समृद्ध मुलुकमा भारत पर्छ। तर त्यत्रो समृद्ध मुलुकमा 5 करोडमा ती मौलिकपनाहरू अप्रासङ्गिक र उपेक्षित भएर गए, तिनको पुनर्स्थापना गर्नुपर्छ भन्ने स्कुल अफ थट पनि त्यहाँ आइराखेको छ। बीजेपीको उदय भनेको त्यही हो, हिन्दुत्वको कुरा भनेको त्यही हो। हिन्दुत्व जागरणको कुरा भारतीय समाजको, भारतीय राजनीतिको महत्त्वपूर्ण विषय बनेको छ र योग त्यसको एउटा महत्त्वपूर्ण पाटो हो। योगलाई आज विश्वव्यापकता दिने त्यो खालको अभियान भारतको राजनीतिले पनि गरिरहेको छ र त्यो योगको विस्तार नेपालसम्म पनि आइराखेको छ। संस्कृत शिक्षाको कुरा पनि त्यहाँ आइराखेको छ र जति पनि पुराना भारतीय परम्पराहरू हुन्, परम्परा निधिहरू हुन्, तिनलाई कसरी जागृत गराउने, पुनर्स्थापित गर्ने र मूल प्रवाहीकरण गर्ने भन्ने महत्त्वपूर्ण एउटा मुद्दामा आज भारत लागिरहेको छ। यो बेला हामी कहाँ छौँ? हामी यो पुरानो परिपाटीलाई कसरी नयाँ परिपाटीसँग जोड्न सक्छौँ? यो आजको लागि हाम्रो चुनौतीको विषय बनेको छ। संस्कृत शिक्षा अप्रासङ्गिक भइसकेको भन्ने एउटा अभ्यास पनि हामीले चाहिँ गुजार्यौँ। माओवादी कालमा संस्कृत शिक्षा एक प्रकारको घातको शिकार पनि बन्यो र संस्कृतसँग जोडिएका बौद्धिक सामग्रीहरूमाथि साङ्घातिक हमला गर्ने यस्तो कुरा पनि हामीले देख्यौँ। र अहिले संस्कृत शिक्षा चाहिँ एउटा संस्कृत भाषा चाहिँ मृत भाषा हो भन्ने खालको हाम्रो समाजको बुझाइ छ। यो भाषा कस्तो हो त? यो भाषाभित्र केही ज्ञान छ कि छैन? यसको औचित्य अब विद्यमान छ कि छैन? यसलाई मर्न दिनु राम्रो कि यसलाई जागृत गराउनु राम्रो भन्ने प्रश्नहरू पनि हाम्रो अगाडि छन्। मैले सुनेसम्म शिक्षाको यो परिपाटीलाई कुनै न कुनै रूपमा स्थान दिनुपर्छ भन्ने यो विद्यालय आफैको पनि एउटा लक्ष्य पनि छ। मेरो शुभकामना छ। यो आफैमा त दुरूह हो, किनभने विज्ञान र प्रविधि पाश्चात्य शिक्षाले यसरी हामीलाई गाँजेको छ। हामी भुटेको मकै खाजा हुन्छ भन्ने कुरा, गाईले दुध दिन्छ भन्ने कुरा बिर्सिसकेको अवस्थामा छौँ। दुध त ल्याक्टोजिनबाट आउँछ भन्ने छ, खाजा भनेको पिज्जा मात्रै हो भन्ने छ, भुटेको मकै त पाकेले खाने हो भन्ने छ। जे हाम्रा पुराना पहिरन पोसाकहरू छन् यी परम्परावादीहरूले काँठेले लगाउने भन्ने छ। आजभोलि त घुँडा च्यातिएको पेन्ट लगाउनु पर्छ, अरू कुराहरू पनि हामीले त्यस्तै गर्नुपर्छ, त्यही गर्नुपर्छ। त्यो भन्यो भने फेरि रिस उठ्छ, यो के लगाएको, यो के खाएको भन्यो भने मान्छे त्यो सुन्न तयार छैन। त किन तयार छैन भने त्यसलाई हामीले अप्रासङ्गिक बनाइदिएका छौँ। त्यसलाई हामीले प्रासङ्गिक बनाउनु पर्नेछ र त्यसलाई आजको प्राप्तिसँग जोड्नु पर्नेछ।
किनभने विज्ञान र प्रविधिबाट हामी टाढा रहन सक्दैनौँ, त्यो हाम्रो वास्तविकता हो। आजका छोराछोरीहरूको चाहनालाई हामी निषेध गर्न सक्दैनौँ, किनभने त्यसमा उनीहरू भिजिसकेको अवस्था छ, त्यसले उनीहरूलाई आकर्षण गराइसकेको अवस्था छ। हामीलाई ल्यापटप बिना हुँदैन, हामीलाई कम्प्युटर बिना हुँदैन, हामी फेसबुकमा नजोडिकन रहन सक्दैनौँ, कनेक्टिभिटीबाट हामी टाढा रहन सक्दैनौँ। अब आधुनिकतालाई उपेक्षा गर्नुपर्छ भन्ने नाममा अङ्ग्रेजीबाट पनि हामी टाढा रहन सक्दैनौँ, किनभने अघि मैले भनेका कुराहरू भएन भने हामी एयरपोर्ट नागेर जान सक्दैनौँ। मलाई अहिले पनि लज्जाबोध हुन्छ, थाइल्यान्डको एउटा घटना हो। एकपल्ट म लिफ्टमा चढेँ, त्यो लिफ्ट कसरी मुभ हुन्छ भन्ने कुरा मलाई थाहा भएन। कुनै किसिमले त्यो लिफ्टबाट म माथि पुगेँ। त्यसपछि म आफ्नो कोठामा गएँ, त्यो कोठा खोल्न मैले जानिनँ। अब यसो गरी हेर्छु हुँदैन, वरिपरि मान्छे हेर्छु कोही पनि छैन, केही उपाय भएन मेरो अगाडि। मलाई सन्चो पनि थिएन, म इस्लामाबादबाट त्यहाँ आइरहेको थिएँ। अब के गर्ने, काउन्टरमा मैले जानु पर्यो, काउन्टरमा जाने मलाई हिम्मत छैन, कसरी काउन्टरमा गइन्छ भन्ने पनि थाहा छैन मलाई। फेरि म लिफ्टको नजिक आएँ, त्यहाँ मानिसहरू आउने जाने गरिरहेको, जे तल भने चढेँ, तल ओर्ले, ओर्लिसके पनि वाट्स your problem भने तल काउन्टरमा आएपछि I could not open my door भनेर भने वेयर is की भनेर सोधेँ। अनि हातमा मैले दिएँ एउटा कार्ड जस्तो, यहाँ त्यो कार्ड चाहिँ देखाउने भए स्वाद पर्ने थियो, यस्तो कार्ड चाहिँ ठ्याक्कै यस्तो यस्तो कार्ड मैले यहीँ बोकिरहेको थिएँ। अनि I could not open the door and I need key, where is key भनेर सोद्धाखेरि यसो मलाई तलदेखि मान्छे मेरो त्यो काउन्टरको मान्छेले the things holding in your hand is actually the key that open your door gentleman भनेपछि एकदमै लज्जाबोध भयो मलाई। हामी यो एउटा चेतनाको धरातलबाट आएका मानिसहरू हौँ। यसले मलाई के अनुभूति भयो भने आजको विज्ञान, आजको प्रविधि, आजको विकास, आजको प्राप्ति, आजको समृद्धि, आजको सुशासन, योसँग हाम्रो समाजलाई जोड्यौँ हामीले भने हामी अप्रासङ्गिक हुन्छौँ। हामी थाइल्यान्डमा त के कहीँ गए पनि गँवार हुनुपर्ने अवस्थाको शिकार हुन्छौँ। कसरी काँटा चलाउने हो, कसरी चम्चा चलाउने हो। मलाई एउटा समय एउटा मलाई सम्झना आउँछ, बेल्जियममा नेपालमा संविधान सभाको निर्वाचनको नतिजा आइराखेको थियो, कम्प्युटरमा धमाधम ती नतिजाहरू आइराखेका थिए। बेल्जियमको एम्बेसडरले मलाई यस्तो किसिमको रिजल्ट आइरहेछ, कम्प्युटरको छेउमा जानुहोस् र त्यो ओपन गरेर तपाईँ त्यहाँको रिजल्ट हेर्नुहोस्, किनभने तपाईँले अपडेट भइरहनुहुन्छ पर्छ भनेर उहाँले भन्नुभयो। मलाई कम्प्युटर चलाउनै आउँदैन, बाफ्रे अब के गर्ने होला भन्ने भयो मलाई। कम्प्युटर चलाउन जान्दिनँ भनौँ, यत्रो ठुलो प्राडा भनिदिएको छ, चलाउन जान्दछु भनौँ, मलाई चलाउन आउँदैन। अत्यास पऱ्यो, चिट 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 मलाई पसिना आयो। आजको पिँढीलाई हामीले यो ज्ञानबाट टाढा राख्यौँ भने म जस्तै भइन्छ। र मेरो भनाइ के छ भने नेपाली समाजले मलाई आदर्श नमानोस्। म त गाउँको एउटा भारी बोक्नेको छोरो हुँ, गर्दा गर्दै म यहाँ आइपुगेँ, लड्दा लड्दै आज म यो उभिन लायकको भएँ। तर आजका छोराछोरीहरूले, मभन्दा जुनियर पिँढीका शिक्षक साथीहरूले पनि, व्यवस्थापकहरूले पनि मेरो जतिको मात्रै ज्ञान लिएर अबको दुनियाँमा आफूलाई प्रभावकारी बनाउन सम्भव छैन। त्यसकारण पुरानो ज्ञान पनि हासिल गर्ने, त्यसलाई आफ्नो सूचनामा राख्ने, आफ्नो इन्स्टिट्युसनल मेमोयरमा राख्ने, त्यो इन्स्टिट्युसनल मेमोयरलाई आजको एक्जिस्टिङ रियालिटीसँग लिङ्क गरेर अझ उन्नत खालको ज्ञान, अझ उन्नत खालको प्रविधि, अझ उन्नत खालको चाहिँ गतिविधि, यो खालको शिक्षा आजको विषय छ। र म आशा गर्छु त्यो अनुरूपको शिक्षा दिने प्रतिबद्धताले नै यो स्कुल यहाँ आइराखेको छ। आज जे कार्यक्रमको यहाँ आयोजना भएको छ, यस कार्यक्रमको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। अब लर्निङ बाई डुइङ भनेर भन्छ, काम गर्दै जाने हो, कमी कमजोरी नहुने भन्ने कुरा कुनै पनि चिजमा हुँदैन। ठुला एकजना विद्वानले भनेका छन्, गल्ती नगर्ने त भगवान मात्रै हुन्छ। वास्तविकता के हो भने त्यो भगवान भन्ने कुरा आजसम्म पत्तै लागेको छैन। त्यसकारण हामी त मान्छे हौँ, गल्ती अनिवार्य छ हामीबाट। त्यसकारण गल्ती हुनु आफैमा लज्जाको विषय होइन, गल्तीबाट सिकिएन भने त्यो चाहिँ फेरि लज्जाको विषय हुन्छ। ठुलो एकजना धनी मान्छेले भनेको छ नि, तिमी गरिब कुलमा जन्मिनु तिम्रो कमजोरी होइन, तर तिमी गरिबै अवस्थामा मर्यौ भने यो चाहिँ ठुलो तिम्रो कमजोरी हो भनेको छ। अब समृद्धिमा जाने बाटो के हो? समृद्धिमा जाने बाटो भनेको त उद्यमशीलता हो, मेहनत गर्ने हो, पसिना बगाउने हो र रात दिन अहोरात्र खटेर जे हामीसँग उपलब्ध साधन स्रोतहरू छन् ती साधन स्रोतहरूलाई एउटा गति दिने हो। त्यो गतिशीलताबाट नै शक्ति इन्धन पैदा हुन्छ र त्यो इन्धनबाट पुनरुत्पादन गर्ने हो। पुनरुत्पादनबाट मात्रै कुनै पनि समाज गतिमा जान सक्छ, अगाडि जान सक्छ, समृद्धिमा जान सक्छ र एउटा व्यवस्थित सुखी जीवन हासिल गर्न सक्छ। हाम्रो प्राचीन समाज पनि यो सुखी जीवन वसुधैव कुटुम्बकम भनेकै त्यही हो। सिङ्गो संसार एउटै घर हो भन्ने त्यसको सन्देश हो। र आजको ग्लोबल कनेक्टिभिटी पनि त्यही हो, ग्लोबल भिलेज भनेको पनि त्यही हो। र यो भिलेजमा हैसियतमा बस्नको लागि यो भिलेजका अन्य सदस्य सरहको हामीहरू हुनु जरुरी छ। त्यो भयो भने मात्रै अर्को समाजले हामीलाई हेप्दैन, अर्को समाजले लिएका प्राप्तिहरूलाई हामी उपभोग गर्न सक्छौँ, चाहे त्यो ज्ञान होस्, चाहे त्यो विज्ञान होस्, चाहे त्यो प्रविधि होस्, केही पनि उपभोग गर्नको लागि अघि म थाइल्यान्डमा चाबी खोल्न नसक्ने सुरेन्द्र केसी मात्रै भयो भने वास्तवमा मैले फर्केर फेरि भोजपुर गए हुन्छ। यही समाजमा मैले आफूलाई राख्ने हो भने यहाँको ज्ञान, यहाँको शान, यहाँको विधि, यहाँको प्रविधि, यहाँका सूचना मैले आफ्नो ज्ञानमा, आफ्नो सूचनामा लिनै पर्छ। त्यो भयो भने मात्रै म अहिलेको यो व्यापक र विशाल दुनियाँमा आफूलाई खरो उतार्न सक्छु र एउटा सुख समृद्ध जीवन यापन गर्न सक्छु। अरूले पनि म माथि त्यही प्रकारले अपेक्षा गर्न सक्छन् र उनीहरूसँग मिलेर बस्न सक्छु। त्यसरी मिलेर बस्ने त्यो खालको ज्ञान, त्यो खालको व्यावहारिकता र त्यो खालको विश्वव्यापकता, किनभने think locally, work locally, think globally भन्छ अहिलेको समाजमा चाहिँ। टलरेन्स एन्ड एक्सेप्टेन्स, अरूको कुरा पनि सुन्नु पर्यो, अरूको विचार पनि मान्नु पर्यो, अनि मात्रै अरूलाई पनि सहनु पर्यो। त्यो भयो भने मात्रै मानिसले आफूलाई अगाडि लैजान सक्छ र विश्व एउटा जमातको एउटा सभ्य र शिष्ट नागरिकको रूपमा उसले यो समाजमा भूमिका खेल्न सक्छ भन्ने आजको मान्यता रहेको छ। म आशा गर्छु यो विद्यालयले त्यो मान्यता अनुकूलको शिक्षा र त्यो खालका उपकरणहरूद्वारा हाम्रा भाइ बहिनीहरूलाई अझ राम्रो शिक्षा दिन सक्ने र उनीहरूलाई विश्व ज्ञानसँग जोड्न सक्ने त्यो भूमिका गर्न सकोस् र त्यसो गर्नमा सफलता मिल्नेछ भन्ने पूर्ण विश्वास लिएर फेरि एकपल्ट जे अवसर मलाई साथीहरूले दिनुभएको छ, जे विचार मेरो यहाँहरूले सुनिदिनु भएको छ, त्यसको लागि आफ्नो तर्फबाट आभार व्यक्त गरेर म विश्राम लिन चाहन्छु। धन्यवाद।